टेन्डर गाह्रो फ्यामिली, टेन्डर गाह्रो। कामले गरेर मान्छेको यस्तो अशुद्ध घटिरहेको छ कि। So family, welcome back, welcome back. Your favorite YouTuber is back again. I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। भोलि हेर्नु न, बिजोग भयो क्या आज, पसिनाले पुरै त्यही घाम गरेपछि हेर्नु यस्तो गाह्रो हुन्न क्या, कुरा नगर्नु, पसिनाले चुर्लुम्मै उता धारोतिर, ओहो पसिनाले चुर्लुम्मै भयो फ्यामिली। अनि त्यसपछि यहीँ धारोतिर आएर अब गोडासोडा यसो हात सात धुौँ भने हात धुनु पऱ्यो सो एकछिनलाई। सो फ्यामिली काम गर्नु जानु लाग्यो, काम गर्नु भन्दा नि आफ्नै काम के, यसो घरतिरको काम पनि गरिदिनु पऱ्यो नि त भनेर, अनि त्यसपछि काम गर्नु पऱ्यो भनेर लाए। अनि त्यही भएर हेर्नु न बजार पनि जानु भएको छैन, 2-3 दिन भयो, कपाल सपाल नि काट्नु भएको छैन, केही गर्नु भएको छैन, साइको भइसक्यो म त। घरबाट एक दुई दिन भयो यसो कामसाम अलिअलि भएको कारणले घरबाट बजारतिर निक्लिएको छैन। अनि त्यसपछि अब भोलितिर चाहिँ जान्छु कि बजारतिर, के हुन्छ हेर्दै जाऊँ होइन, गर्दै जाऊँ। सो अनि अब अहिले चाहिँ म बारी खन्नु जानु लागेको होइन। मैले चाहिँ मेरो जे काम पनि भनिदिन्छु, किन भन्छ यसले सबै काम आफ्नो खुलासा किन गर्छ, आफ्नो कामहरू किन अरूलाई सुनाउँछ, तैँले गरेको काम किन सुनाउँछस् भन्ने जस्तो हजुरहरूलाई भइरहेछ भने म यस्तै खालको मान्छे हो। जुनसुकै काम पनि गर्न मिल्छ होइन, जुनसुकै काम पनि गर्न पाइन्छ, काम सानो ठुलो भन्ने हुँदैन कि, चाहे जुनसुकै काम होस्, तपाईँले चाहे बारी खन्नुहोस्, चाहे कम्प्युटर चलाउनुहोस्, चाहे जुनसुकै काम गर्नुहोस्, कामलाई चाहिँ उच्च आधारमा राख्नुपर्छ कि जहिले पनि। तपाईँ भोलि पर्सि करोडपति हुनु भनेकै कामले हो कि, पैसाले मात्र होइन। पैसाले पनि हो, जस्ट काम नगरी पैसा कमाइँदैन, पैसा नभइकन प्रगति गर्न सकिँदैन। हरेक मिनिङमा चाहिँ जब होइन, हरेक कुरामा चाहिँ एउटा मान्छेको बोलीमा नै एउटा जब काम भयो भने चाहिँ जसको जुनसुकै काम हो भने नि अलिकति चाहिँ आफ्नो जीवन सुधार गर्नको लागि अलिकति प्रयासहरू अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि अब काम त सानोतिनो छ नै होइन, यो त एक दुई दिने आफ्नै घरकै काम हो, म त्यस्तो घरको काम गर्नु पऱ्यो भनेर म त्यस्तो भन्नु खोजेँ होइन कि, आफ्नै घरको काम हो, यसलाई पनि गर्नुपर्छ। अरूको देशमा गएर अरूको काम गर्न चाहिँ हामी खुसी, पैसा कमाउन चाहिँ खुसी, आफ्नै घरको आफ्नै माटोलाई चाहिँ आफ्नै सम्पत्तिलाई चाहिँ अपहेलना गर्नु चाहिँ त्यो एकदम नराम्रो हो कि, जहाँसम्म मलाई लाग्छ। फ्यामिली अब यसो कामसाम गर्छु, अनि त्यसपछि त्यहाँ भेटौँला, हेर्दै गर्नु होला होइन, लाइक सेयर सब्सक्राइब गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नु होला, सर्ट भिडियोहरू नि हेरिरहनु होला। सो अब खाली बोतल बोकेर पानी लिन जानु लागेको, यहाँ अलिकति पानी चाहियो भन्ने जानकारी आयो, अनि त्यो हुनाले अलिकति पानी लैजाउँ घर, अनि त्यसपछि ए घर सरी बारीमा एक बोतल पानी लिएर जाऊँ, अनि त्यसपछि काम गरौँला भनेर चाहिँ अनि अहिले पानी लिन आएको छु फ्यामिली। यहाँ हेर्नु न कहाँ कहाँ यहाँबाट यस्तो के गर्नु, काम गर्नु पऱ्यो होइन, अनि त्यसपछि काम चाहिँ गर्नुपर्छ। जे होस् धारो यहाँ पहिलाको पुरानो कुवा थियो कि, कुवा थियो पुरानो, अनि त्यसपछि यहाँ चाहिँ प्योर पानी हुन्छ कि, एकदम चिसो पानी हुन्छ, अनि त्यसपछि मिठो पनि हुन्छ कि। हेर्नु न सानो धारो हाल्दा बनाएको छ, अनि त्यसपछि सानो धारो हाले पनि एकदम राम्रो पानी आउँछ कि। यहाँबाट हेर्नु न जम्मा गरेर यस्तो यहाँ बुट्टाहरूबाट यहाँ रुखहरूबाट कहाँ कहाँबाट छिरेर आएको पानी हो कि यो चाहिँ। यहाँ चाहिँ अब पानी थापौँ फ्यामिली, पानीको बोतल फेरि के गरी अटाउने अटाउने हेर्नु न यस्तो समस्या। ओहो अलिकति भरौँ पहिला, अहिले नपखालौँ यहाँतिर त, भरौँ मात्र। सो पानी भर्नु चाहिँ अलिकति गहिरो बनाउनु पर्ने रहेछ क्या यतापट्टि है। ओहो ओहो ढुङ्गो रहेछ मन्दिर फेरि यहाँ नि, गहिरो बनाउनु नमिल्ने, अलि पाइप हालेर अलिक तलसम्म लानुपर्ने छ क्या, हेर्नु न। अनि त यति भयो भने भयो नि त होइन, धेरै भयो नि। सो फ्यामिली अब पानी सानी लानु पऱ्यो, अनि त्यसपछि पानी लगाएर यसो अलिअलि काम गर्नु पऱ्यो। अब काम पनि सकिन सकिन लागिसक्यो, धेरै काम छैन, काम छ धेरै तर टाइम धेरै छैन भनौँ न। अब काम धेरै छ अनि त्यसपछि टाइम चाहिँ खासै धेरै छैन, म्यानेज गर्नुपर्छ। सो फ्यामिली त्यही हो होइन, रमाइलो गर्नुपर्छ। अहिले चाहिँ कामतिर पऱ्यो कि हाम्रो टेन्डर चाहिँ, टेन्डर भन्दा नि अब आफ्नै काम हो होइन, जहिले गरे पनि भयो नगरे पनि भयो, तर म चाहिँ काम गर्नुपर्छ, कामलाई सम्मान गर्छु कि हरेक कामलाई सम्मान गर्छु होइन। मैले भनेको कुराहरू तपाईँहरूलाई सत्य नलाग्न पनि सक्छ, कसै कतिपय मान्छेलाई सत्य लाग्न पनि सक्छ। हरेक कामलाई सम्मान गर्छु कि म, काम चाहे जुनसुकै होस् कि कामको सम्मान नै मेरो लागि ठुलो कुरो हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब मैले भ्लगमा इत्यादि कुराहरू भन्नुपर्ने थिएन जस्तो लाग्छ, तर यी कुराहरू पनि भन्नुपर्ने जस्तो नै लाग्छ एक मनले होइन, भन्नुपर्ने जस्तो नै लाग्छ, भन्न नपर्ने जस्तो नै लाग्छ। किन भन्दा यो कुरा भनेको एउटा गम्भीर विषय हो कि कामको विषयमा चाहिँ अहिले जुन समानता समारूपी रूपमा चाहिँ समान व्यवहार गरेको छैन कि कामले गरेर मान्छेको स्तर शुद्ध घटिरहेको छ कि कामले गरेर मान्छेको जीवन, मान्छेले हेर्ने व्यवहार शुद्ध घटिरहेको छ कि होइन। अब हुन्छ नि त, मानौँ अब उदाहरण नै दिनु पऱ्यो भनेदेखि मानौँ एउटा अब मैसँग पढेको साथीभाइहरू दाजुभाइहरू एउटा कुनै ठुलै पोस्टमा जागिर खायो अरे, नगरपालिका वडातिर जागिर खायो अरे, अनि त्यसपछि नगरपालिका वडा चाहे जुनसुकै कार्यालयमा होस्, सरकारी कार्यालयहरूमा जागिर खायो, अनि त्यसपछि म चाहिँ घरधुरीको काममा छु, खेतबारीको काम गरिरहेको छु, यताउति गरिरहेको छु, म अलि अगाडि बढ्न सकिनँ, उसले अगाडि बढ्यो भनेदेखि त्यहाँ काममा समानता भएन, अरूले हेर्ने दृष्टिकोणमा पनि अरूले हेर्ने नजरमा पनि अलिकति डिफ्रेन्ट आउँछ कि, धेरै फरक आउँछ। त्यो भएर काममा समारोपी पनि छैन कि हाम्रो देशमा काम गर्ने मान्छेलाई सम्मान गरिँदैन होइन। मैले भन्न खोजेँ जस्तो मैले आज एक दिन काम गरेँ, एक दुई दिन यस्तो काम गर्ने भनेर मैले यस्तो भन्न खोजेँ होइन कि काममा समारोपी भन्नाले चाहिँ काममा चाहिँ सबैलाई चाहिँ समान व्यवहार छैन कि नेपालमा। अरू देशहरूमा पनि कुनै प्राय देशहरूमा काममा समानता नहोला, त्यो मध्ये हाम्रो नेपाल पनि एक नम्बरमा पर्छ होइन। यसमा यहाँमा चाहिँ यो नेपालमा चाहिँ समानै छैन कि कामलाई। धान रोप्छन् मान्छेले होइन, धान रोपेर धान फलाउँछन्, त्यो धान रोप्ने किसानलाई समान छैन, त्यो धान लगाएर खाने मान्छेलाई समान छ कि, धान ढुवानी गर्ने मान्छेलाई समान छ कि। हाम्रो त्यस्तो खालको देश भयो होइन। मैले एक दुईवटा कुराहरू यसो भनेको, आफ्नो मनमा लागेको कुराहरू यसो धारणाहरू होइन राखौँ भनेर चाहिँ कुराहरू गरेको हो फ्यामिली। सो अब धेरै साइड टोकतिर नलागौँ, यहीँ पानीको बोतल बोकेर अगाडि बढौँ होइन, माथिबाटै गइदिन्छु। ल ओहो सरी, पानीको बोतल लिएर जाऊँ, अनि त्यसपछि अब पानी सानी खानु पऱ्यो भनेर चाहिँ यहाँ हामी जानकारी गर्नतिर लागिरहेका छौँ। यतापट्टि बारीतिर कामसाम हुँदैछ, के कतिको काम भयो त आजको हाम्रो यस बारीमा, जानकारी गराउनु पर्यो। लिनुहोस् पानी, पानी लिनुहोस्, पानी लिनुहोस् आनन्दले। काम चाहिँ जे होस् तीव्र गतिमा भइरहेछ। यता हाम्रो मम्मी चाहिँ आनन्दले दिउँसभरि काम गरे, अब रात रात पर्न लाग्यो भनेर चाहिँ बसिरहेका छिन्, थकै लाग्यो भनेर। काम आदि भयो। अनि त्यसपछि अलिअलि यताउति काम गरियो, काम गरेको कारणले चाहिँ खासै भिडियो बनाउन उत्साहित भइएन कि, कामले गलिएर चाहिँ अलिकति थकान महसुस भयो, त्यो कारणले अब गरिन्छ। पानी अहिले ल्याउँला नि नभए। टेन्डर गाह्रो फ्यामिली, टेन्डर गाह्रो। फेरि सेउलातिर पऱ्यो कि, ओहो मुन्टै ठाडो बनाउनु पनि खासै धेरै ल्याए त होइन, अलिकति ल्याए भए पनि कस्तो हात दुखिरहेछ कि। So welcome back, welcome back, this is next day. I सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। नयाँ दिनको सुरुवात भइसक्यो अहिले चाहिँ। हिजो त्यत्तिकै बस्थेँ कि म, त्यत्तिकै बस्थेँ हिजो, रात रात परिरहेको थियो। अनि त्यसपछि भिडियो इन्डिङ पनि गर्न पाइएन, अनि त्यही भएर सो दिक्क लागिरहेको छ, कामै भएन। हिजो कामै काम थियो, अब आज खासै काम होला जस्तो छैन, अब सुत्दिने हो भने दिक्क लागिरहेछ। अनि त्यसपछि अब चाहिँ के गरौँ के गरौँ भयो कि, सर्ट भिडियोहरू एक दुईवटा बनाउँछु, अनि त्यसपछि अलिकति जोस आइरहेको छ, एक दुईवटा सर्ट भिडियो बनाएर अनि त्यसपछि चाहिँ बस्नु पऱ्यो, सर्ट भिडियो बनाउनु पऱ्यो भएन। सो फ्यामिली त्यही हो, यति दिनसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै नै thank you for watching this video. Next day भेटौँला नयाँ दिन नयाँ सुरुवातको साथ। गाह्रो गाह्रो भइरहेको छ। सो फ्यामिली अब सर्ट भिडियो एक दुईवटा बनाउँछु अनि त्यसपछि भेटौँला। हस् त, bye bye, thank you for watching this video.